हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आजको भिडियोमा पनि नेपाली भ्लगर न्युज सम्बन्धी केही अपडेटहरू रहेका छन्। भिडियो लास्टसम्म हेरिदिनु होला भन्दै न्युजतर्फ लाग्न चाहन्छु। आजको पहिलो न्युज रहेको छ मिस्टर हिस्ट्री आर्यलको तर्फबाट। उहाँको फ्यान्सहरूले उहाँलाई धेरै जस्तो बदला लिने कुरा गर्नुभएको रहेछ। त्यस विषयमा केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
कमेन्टमा रगतको बदला रगत, खुनको बदला खुन भन्ने कुराहरू कमेन्टमा गरिरहनु भएको थियो। रिस जायज हो है, रिस मलाई पनि उठेको थियो, अब उठ्छ पनि, तर रगतको बदला रगत यो त्यो होइन, झै झगडा सकेसम्म नगरौँ, कानुनी प्रक्रियामा जाउँ, तर आइपरेको खण्डमा गरौँ। त्यस्तो सोच गरी भइरहेको छ। मेरो सोचाइ परिवर्तन हुँदैछ बिस्तारै बिस्तारै।
सबै कुरातिर प्रोसेस हुँदैछ, प्रोसेस हुँदैछ, प्रोसेस हुँदैछ। सबै कुराहरू चाहिँ मजाले गर्ने हो, बवाल गर्ने हो, छोड्दै नछोड्ने हो यसपालि चाहिँ है। त्यो हिसाबले टाइम लाग्छ, 2 महिना, 1.5 महिना, 3 महिना जति टाइम लाग्यो भने हामी कानुनी प्रक्रियामै जाने हो, दायाँ बायाँ अरू केही पनि होइन।
यस विषयमा रहेर एमआरबी भ्लगले पनि केही कुराहरू भन्नुभएको छ, आफू हेर्न सक्नुहुनेछ।
के कुरा भन्न मन लाग्थ्यो अस्तिदेखि भन्छु भनेको थिएँ, अब त्यो पुरानो भ्लग एडिट गरेर हाल्दा हाल्दा त्यस्तै भइरहेको भन्न पाइरहेको थिएन होइन। सबजनाले त्यो हिस्ट्री भ्लगले पिटा खाएको होइन, जस्टिस चाहियो जस्टिस चाहियो जस्टिस चाहियो भन्नुहुन्थ्यो। इन अ वे मलाई चाहिँ खासै अन्याय हुने मान्छे, अन्याय हुने मान्छेले न्याय पाउनुपर्छ गाइस। तर कुराहरू चाहिँ हामी दुईतिरै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटालाई सपोर्ट गरेर अर्कोलाई हेप्ने, अर्कोलाई सपोर्ट गरेर अर्कोलाई हेप्ने भन्ने कुरा चाहिँ हुन्न। अन्याय परेको मान्छेले न्याय पाउनु पर्छ, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। त्यस्तै हिसाबमा चाहिँ अब बारम्बार किन यस्तो भइरहेछ त्यो चाहिँ मेनली बुझ्नु पर्यो जस्तो चाहिँ मलाई लाग्छ कि अब बारम्बार कि अब बारम्बार एकचोटि होइन दुईचोटि होइन कि अब त्यसै गरी यस्तो हुँदाखेरि चाहिँ किन त्यस्तो भइरहेछ त। अब त्यत्तिकै अब कि अब पुरानो दुश्मनी देखेँ पक्क बजाइदिने टाइपको दुश्मनी के हो कि के हो कि खै होइन। यत्तिकै आएर मैले फेरि एउटा कुरा सोध्छु क्या, एकचोटि लडाइँ पर्छ झगडा पर्छ, दुईचोटि बारम्बार त अब कि केही नभनिकन केही नगरिकन कसैले हात हाल्छ जस्तो नि मलाई लाउन्न। मेरो यो चाहिँ पर्सनल ओपिनियन है, के भइरहेछ यो चाहिँ सबै अब हामीले बुझ्नुभन्दा नि कानुनका हात इतना लम्बा होता है भाइ, कानुनी सब बुझ्नै पर्छ, कानुनले नै बुझ्नुपर्छ गाइस। हामीले चाहिँ कानुनलाई सहयोग गर्नुपर्छ। अब भन्न खोजेको अब कानुनी रूपमा जानको लागि सहयोग गर्नुपर्छ भने छुट्टै राम्रो छ। जो अन्यायमा परिरहेको न्याय पाउनुपर्छ र पिटाइ खानु चाहिँ अब पिट्नु रगतै निकालिदिनु भनेको त्यो त हातै उठाउनु त्यो अलिकति गलत नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि कसैको कसैलाई अधिकार हुँदैन कि हातै उठाउने भनेर। तर किन उठिरहेको छ भन्ने त्यो कुरामा पनि हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्छ। एकचोटि अब मलाई यसको विषयमा मलाई धेरै पनि थाहा छैन, मलाई थाहा छैन, पहिला नै पिटा खाएको सुनेको थिएँ, अहिले फेरि पिटै एउटै मान्छेले एउटै मान्छेलाई बारम्बार किन पिटिरहेको छ त्यो पनि बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो बुझ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। म चाहिँ त्यही नै भन्न चाहन्छु। अब जस्टिस मागिरहेको छन्, माग पाउनेवाला छन्, अब अन्याय परेको मान्छेले पाउँछन्, त्यो अभियसली अब ठुलो कुरा भएन, त्यो पाउनु पनि पर्छ होइन। एकचोटि पुलिस थानाको सकियो नहोस् क्या होइन, त्यसलाई जडैबाट हटाउनु पर्यो। जडैबाट हटाउनुको लागि चाहिँ मेन किन रहेछ त, के भएको रहेछ त्यो बुझ्न पर्ने छ कि मलाई मेन कुरो होइन। त्यो बुझ्न पनि पर्छ, सबैजनाले बुझि पनि राख्नु भयो होला। अब के हुन्छ अपडेट आउँछ, म तपाईँलाई फेरि म बुझेर अपडेट दिइ नै राख्छु होइन। म एकछिन सेभेन मेरो उही पुरानो मेरो प्यारो जक्सनमा आइपुगेको अवस्था छ 7-11मा होइन। नेपालमा आखिर बारम्बार यस्तो घटना किन भइरह त? अन्यायमा परेको मान्छेले न्याय पाउनुपर्छ, कसैलाई अन्यायमा पर्न दिनुहुन्न। तर यो चाहिँ मलाई तपाईँहरूले पनि बुझ्नुपर्ने, अडियन्सहरूले पनि बुझ्नु पर्ने, यो चाहिँ बारम्बार किन भइरह त भन्ने कुरो हो कि। अर्कोचोटिबाट कानुनले नै होइन तिनीहरूको 1 किलोमिटर होइन, 1 किलोमिटर त धेरै टाढा भयो, भ्याउँदैन मान्छेहरूले होइन, लगभग 10 मिटर 20 मिटर नजिक हुनै नपाउने टाइपको हुन पनि सक्छ नि त होइन। भरे कि के थाहा अब पहिलाको रिसले अब हिस्ट्री ब्रदरले गएर केही भनिदिनु भयो कि होइन, कि पहिलाको मान्छेले यसले मैले धेरै चलपल हान्यो भनेर फेरि न्यु खोजेर मुक्का बजाइदिनु भयो कि, यो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ हामी सबैलाई चाहिँ। पिटाइ चाहिँ कसैले खानुहुन्न, हात चाहिँ कसैले उठाउनुहुन्न, यसको चाहिँ म पनि अगेन्स्ट छु।
उहाँको कुरा के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला भन्दै आजको लास्ट अपडेट रहेको छ। आजको लास्ट अपडेटमा रहेको छ शिवजी द बोसको तर्फबाट। उहाँको धेरै जस्तो फ्यानहरूले उहाँलाई कमेन्ट गर्नुभएको रहेछ। मिस्टर हिस्ट्री आर्यलको विषयलाई लिएर केही कुराहरू बोलिदिनुहोस् भनेको रहेछ र त्यस विषयमा उहाँले केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
एकजनाले मिस्टर जस्टिन कि समथिङ के नाम भएको भाइको बारेमा यसो केही बोलिदिनु भन्थ्यो केटा हो है। म चाहिँ के भन्छु भन्दाखेरि म सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई माया गर्छु है। अनि हुन्छ नि, म सबैको बारेमा बोल्न, सबैसँग जुझ्नलाई म त्यसरी सक्दिनँ क्या केटा हो। किन भन्दा तपाईँहरू भन्नुहुन्छ उसको बारेमा उसलाई सपोर्ट गर्नु पर्यो, कमेन्टैभरि मिस्टर जस्टिनलाई सपोर्ट गर्नु पर्यो, मेरो दाई त्यो होइन नि त केटा हो। सपोर्ट त मेरो सबैलाई माया छ, समर्थन छ सबैजनालाई होइन। तपाईँहरूले पनि मलाई सपोर्ट गरिरहनु भएको छ होइन। मैले सपोर्ट नगर्ने भने होइन, अब पर्सनली रूपमा मैले उसलाई चिनेको नै छैन होइन, सपोर्ट एक हिसाबले। अब दोस्रो पक्ष कोसँग उसँग उसको के रिसिभी थियो I don't know होइन, पहिल्यैबाट रिसिभी थियो कि के थियो, मलाई यो कुरामा हामीलाई जानकारी छैन नि त। यदि तपाईँहरूलाई पनि जानकारी छैन, मलाई पनि जानकारी छैन। अनि त्यही कारणले चाहिँ मैले के हिसाबले सपोर्ट गर्ने है। अनि अब ठिकै छ, मैले सपोर्ट गरौँला अरे, तर मलाई परेको बेला सपोर्ट गर्ने चाहिँ को छ मलाई देखाउनु न एकजना। मलाई त केही गरी इनकेस परिहाल्यो भने मलाई सपोर्ट गर्ने चाहिँ को छ? आइन कि मलाई सपोर्ट गर्ने कोही पनि छैन, मलाई थाहा छ यो कुरा सबै कुरा होइन। अनि तपाईँहरू चाहिँ मलाई सपोर्ट गर्नु कि गर्नु, गर्नु कि गर्नु, गर्नु कि गर्नु भन्नुहुन्छ नि त। त्यही भएर केटा हो होइन। अब मैले उसलाई पर्सनल रूपमा चिने भए चाहिँ म फुल 100% सपोर्ट गर्थेँ है। अब मैले अलि नचिनेको कारणले सरी, तर माया चाहिँ छ है। फेरि सपोर्ट भने सपोर्ट यहाँबाट सपोर्ट छँदैछ, तर माया पनि छ। अनि म चाहिँ झगडा गर्ने टोलीहरूलाई के भन्छु भन्दा, अब भाइहरू नै होला होइन, अब दाईहरू हुनुहुन्छ भने दाईहरू, भाइहरू छ भने भाइहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा झगडा नगर्दा राम्रो हुन्छ। अब अहिले पनि कहाँ झगडा गर्ने के गर्ने भनेको क्या, लाइफमा लाइफ बनाउनु परेन, कहाँ झगडा गरेर हिँड्ने, काम गर्ने हो के। कहाँ यो झगडाको पछि यो गुन्डागर्दीको पछि त्यो होइन नि त लाइफ भनेको। लाइफ भनेर आफ्नो काम गर्ने हो, आफ्नो फ्यामिली बनाउने हो होइन। टक्क लगाएर मेरो चाहिँ सोच त्यस्तो छ होइन। म कुनै यो झगडामा पर्ने, कुनै लफडामा पर्ने मलाई त्यो मतलब पनि लाग्दैन, मन पनि छैन क्या। अब त्यही हो अब।
उहाँको कुरा के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन।